यहाँ खुवा अलि यता हुन्छ खाना व्रत। यो चाहिँ प्योर के को खुवा खास भन्नु त?
यो गोरुको।
64 महादेव थान हो हाम्रो सालिनदीमा। जय श्री स्वस्थानी
माता की जय।
जय।
जय श्री माधव नारायण भगवानको श्री माधव नारायण भगवानको आदरणीय समस्त भक्तजनहरूको कठोर एवं कठिन व्रत पाल्नुभएका समस्त भक्तजनहरूको
जय। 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 जय।
माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण,
जय सालिनदी माता। हामी सालिनदी मन्दिरमा छौँ र
माधव नारायण, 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 माधव नारायण।
अब स्नान त
श्री माधव नारायण भगवानको जय श्री माधव नारायण भगवानको।
जय।
माधव नारायण, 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 माधव नारायण।
बसेर पढ्नु यहाँ। सबैजना व्रत बसेको
सबैजना अगाडि बढ्नु भक्तजन।
यता जान्छु ल म। यता हुन्छ ल।
कृपया बाहिरबाट पाल्नुभएका छन् भने उक्त ठाउँमा स्नान नगरिदिनु होला। श्रद्धालु भक्तजन केही समय भइरहेका छन् होला बाहिरबाट पाल्नुभएका श्रद्धालु भक्तजन। माधव नारायण, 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 माधव नारायण। सबैजना खोलामा माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। सबैजना खोलामा।
एक महिनाको व्रत लिनुभएको सम्पूर्णले स्नान गर्ने हुनुहुन्छ। आज एकादशीको दिन।
माधव नारायण, श्री माधव नारायण भगवानको
जय।
श्री माधव नारायण भगवानको माधव नारायण भगवानको माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण।
जय। जय।
जय श्री माधव।
माधव नारायण, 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 माधव नारायण। भन्नु श्री माधव नारायण भगवानको
जय। साली नदीमा आएको छ आज एकादशीको दिनमा र वर्ष दिनमा आउने साली नदी मेला।
धन्यवाद। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। धन्यवाद।
नारायण भगवान की जय।
जय। यो चाहिँ 64 महादेव थान हो हाम्रो साली नदीमा। जय श्री स्वस्थानी
माता की जय।
आइसकेको छ। देख्नुभयो 64 महादेव स्थान हो यो चाहिँ साली नदीको। यसरी राउन्ड हुनुपर्छ। राउन्ड हुँदै घुम्दै हिँड्छ, यताबाट छिरिन्छ भने यहाँबाट गइन्छ, घुम्दै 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 हुँदै हुँदै अनि यताबाट निस्किन्छौँ। हामी त घुमिसक्यो। अब अझ हामी अगाडि बढ्दैछौँ, साली नदी कुसमा छौँ। आज एकादशीको दिनमा आएका छौँ। श्री चन्द्रावती माता दर्शन चाहिँ यसै गरी यता हुन्छ। यहाँ चाहिँ कुटी ए र सो गाइस, यता खुवाहरू पनि ताजा ताजा बन्छ र खाना र स्वादिलो स्वाद र घरमा लिएर जान पनि पाइन्छ एकदमै खुवाहरू साइज साइजको। मेरो आज व्रत हो। माता गोमा बसेको कुटी। यता खुवावाली उहाँ हुन्छ, खुवाले उहाँले जति खानुहुन्छ फ्रीमा दिनुहुन्छ।
जय
जय माता गोमाको कुटी थानमा हामी आयौँ साली नदीमा। अब हामी नुहायौँ, पूजा गऱ्यौँ,
नुहायौँ, दर्शन गऱ्यौँ, गोमाको कुटीमा
दर्शन पनि गऱ्यौँ। अब घरतिर लाग्यौँ।
कुटीमा छौँ, अब घर जाने।
ल जाउँ। र यहाँ खुवा अलि यता हुन्छ खाना, आज व्रत हो न त खानु त भाँडा पछि आउँला ल। हजुर होइन, व्रत हो क्या यो आज, व्रत दिन घरमा नि व्रत छ क्या आज। पछि आने जाउँ। ल हेर्नु गाई, यहाँ चाहिँ ताजा ताजा भैँसीको गाईको दुध ल्याएर यहीँ पकाएर मजाले गर्नुहुन्छ। र हाम्रो दिदी भिनाजु सबैजना आएर दर्शन गरेर बिहान आइयो पूजा। यस्तो हुन्छ यस देवी थान आएपछि सबैजना। र तपाईँहरूले आफ्नो यो सिन्दुर अबिरहरू सबै मालाहरू कति राम्रो ठाउँ। हजुर हजुर, म हजुर, यो चाहिँ प्योर के को खुवा खास भन्नु त?
यो गोरुको, यो भैँसीको, कालो भैँसीको।
ए, गोरुको? कुन चाहिँ कालो भैँसीको?
ल खुसी लाग्यो।
गोरुको चाहिँ रातो रातो, भैँसीको चाहिँ सेतो हो, गाईको हो।
गाईको। ल ल ल, अलि
ए गाईको रातो, यता सेतो।
समूह
जे होस् हाम्रो दाइले एकदम मिठो र स्वादिलो बनाउनुहुन्छ। आउनुहोस् गाई सबैजना आएर यहाँनिर उहाँ दाइसँग खुवा लिएर जानुहोस् र मिठो स्वाद खानुहोस्, टेस्ट लिनुहोस्।
ओ बा, यो गाईको कुराउनी चाहौँ त।
ल गाईको कुराउनी हो यो चाहिँ, ऐ खुवा भने होइन?
यो खुवा
ए सेतो खुवा, त्यो कुराउनी।
कालो भैँसीको सेतो खुवा।
ए ल है, ल हामी चाहिँ मैले चाहिँ टेस्ट गर्ने, म चाहिँ व्रत भएर। भिनाजु कस्तो लाग्यो भिनाजु?
गजब मिठो रहेछ त यो त।
हो र, मिठो पो रहेछ।
ल
ल ठिक छ,
अलिअलि लगेर पनि जाऊँ दाइ दिदीहरू।
ल है आउनुहोस् सबैजना आएर यहाँ चाहिँ खुवा लिएर जानुहोस्, ताजा घरमै के अरे स्पेसल होइन। र एकदम रमाइलो साथ।
हेर्नु हेर्नु दिदी, राम्रो सिन्दुर छ।
यता आएर शङ्खाहरू पनि लिएर जानु पाउनुहुन्छ, शङ्खा।
हेर्नु न, पूजा सङ्घ, कर्क सङ्घ,
सिबिलिन छ,
र ओहो यहाँनिर पुरै यो गाउँकै बोडी चनासना सबै रहेछ गाइस। ल यो के अरे के यहीँ ल हेर्ने लाइभ पिनेर। आहा हजुर हजुर, मासको दाल होइन त, प्योर अर्ग्यानिक।
दाल पिन्दै हुनुहुन्छ। मलाई थाहा हुँदैन।
र हामी चाहिँ अब यता गोमाको कुटीमा गएर दर्शन गरेर फर्किँदैछौँ। मग बदाम पनि यहीँ। यो गाई यो चाहिँ यो के हो? यो गिरे नुन,
दिएन हो। यो सिरे नुन।
यो सिरे नुन, यो फिटकिरी हो रे।
फिटकिरी? ए
यो सिरे नुन गाई, यो चाहिँ सिरे नुन। तपाईँले कतिले देख्नु भएको थियो कि थिएन? यो चाहिँ बिरे नुन।
यो कसरी हो यो? हजुर, पाउको 50 रुपियाँ अरे।
आउनुहोस् तपाईँले यहाँनिर प्योर ताजा ताजा ल्याएर मकै भुटेर यहीँ मकै घरमा भुटेर ताजा ताजा यहीँ घरमै मकै भुटेर टक्क हजुरलाई पनि किन्न सक्नुहुनेछ।
मकै तातो मकै तातो
यता दाल पिस्दै हुनुहुन्छ दाइले। के को दाल यो दाइ? मुसुरको दाल है, ताजा के अरे अर्गानिक जातो र पिने।
मुसुरो त होइन, कोहीको दाल चाहिँ होला त्यता।
गुन्द्रुक तपाईँलाई चाहिने गुन्द्रुक पनि छ। यो चाहिँ के हो यो?
राजमा।
हजुर राजमा। यो चाहिँ राजमा
हजुर, राजमा, खुट्टाको राजमा।
आफ्नै बारीको होइन त, प्योर अर्ग्यानिक है।
हजुर हजुर, अर्ग्यानिक त्यो पनि हो।
अनि यो पनि राख्नु।
ल हेर्नुहोस् गाइस, अर्ग्यानिक गाउँघरको आफ्नै बारीबाट ल्याएर टक्क तपाईँहरूको माझमा पिसेर दिनुहुन्छ उहाँले। एकदमै
कुन लाने
उहाँहरू किन्दै हुनुहुन्छ मेरो दिदीहरू।
ल भन्नुहोस् दिदीहरू।
र घरै बनाएको अचार लिन सक्नुहुन्छ हजुरहरूले। सबै कुरो यहाँ अर्ग्यानिक छ गाइस। यो न यहीँ जातोले पिन्नेको यहीँ बनाउने। सो गाइस यो चाहिँ के सिमी रे?
लुक्ला सिमी।
लुक्ला?
हजुर हजुर हजुर,
यो लुक्लाबाट आएको हो र?
हामी काउसे सिमी भन्थ्यौँ नि, त्यस्तै हो।
ए काउ सिमी चाहिँ त्यो।
काउसे सिमी यो, सिमी काउसे भनी यो।
भयो नि, यत्रो यत्रो
ल गाइस यहाँ चाहिँ घरमै बनाएको अचार अर्ग्यानिक सबै कुरा मजाले पाउनु छ। ओ यो हेर्नुहोस्, यो के अरे पन्युदेखि सबै कुरा काठको ठेकी सबै कुरा पाउने रहेछ। ऊ त्यो बदाम भर्खरै ल्याउनु भयो घरबाट। सो गाइस हामी चाहिँ सालिनदीमा आएका छौँ आज एकादशीको दिनमा, टक्क 15 गतेको दिनमा।
र यहाँ चाहिँ सबै कुरा यहीँ बनाएर दिनुहुन्छ। बिहान बन्दैछ के अरे खुवा बन्दैछ, pure organic. So guys, सालिनदी मेलामा हामी यसपालि पनि आयौँ। म त प्रत्येक वर्ष आउने प्रयास नै गरेको हुन्छु, यस उहाँले पनि साथ दिनुहुन्छ। र यहाँ चाहिँ प्योर प्योर खानेकुराहरू, अब जस्तै कि खुवा, त्यसै गरी माथि गएर खाने र सँगसँगै यहाँ आएर तपाईँले खाजाहरू पनि लिन सक्नुहुन्छ, नास्ताहरू, मालपा, जेरी, समोसा, सेलरोटी, सुवारी सबै चिज पाउनुहुँदैछ। र श्री जलविनायक मन्दिर हामी चाहिँ उता गोमा कुटी पुगेर फर्किँदैछौँ।
यो बाटो यता छ।
र आज अलि हिजो पानी परे भएर हो कि अलि हामी चाँडो आएर हो कि अलिक मान्छे आज कमी हुनुहुन्छ, कमी छ भनौँ न। हामी जस होइन भने चाहिँ आज त्यही पानी पऱ्यो त होला अलिक होलो यतो होलो, नत्र त यहाँ त हिन्दी पाइला रानी ठाउँ हुन्थेन।
पानी परेरै हो। अब भर्खर 7 बजे होइन, भिड हुने बेला बाँकी नै छ।
बेडुन बाँकी नै छ है।
दिदी ऊ यहाँ पर्ने बाटो छ।
तर्ने बाटो छ त, पुल छ त, उता पुल छ त।
साङ्गु छ नि त।
ऊ त्यो हामी तरेको पुल छ त।
अनि यहाँ भने कसरी जाने भने?
यो माथिको के हो यो?
अरे यताबाट जानु, यताबाट जाउँ न, उताबाट।
सो गाइस, हामी चाहिँ अब मन्दिरको नजिक नजिक पुग्दैछौँ। र यहाँ चाहिँ गुरुहरू टिका लाउनु बसिरहनु भएको छ, देखिरहनु भएको होला हजुरले। अब हामीले पनि पूजा गरेर फर्किँदैछौँ। त्यो सानो सानो बाबुहरू पनि आउनुभएको छ र आज आउँदै हुनुहुन्छ। तपाईँलाई मैले अघि नै पनि देखेँ, अहिले पनि देखाउँदैछु। दिदी हाम्रो अगाडि भगवान्को भक्त एकदम गर्नुहुन्छ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
यो नुहाउने ठाउँ चाहिँ यो हो, स्नान गर्ने ठाउँ। आज चाहिँ मान्छे अलिक कम छ जस अघिपछि भन्दा, किन हिजो पानी परे भएर होला कि अलिक चाँडो पनि भयो, अलिक 6 बज्न लाग्यो, 6 बजिसक्यो। हेर्नु चाहिँ।
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
जय स्वस्थानी माता।
नारायण भगवान नारायण।
जय बाबा। र यो चाहिँ हाम्रो तल दर्शन गरेर आएपछि माथिको मन्दिर, जहाँ चाहिँ श्री स्वस्थानी माता मन्दिर।
सबै सुखी भएर प्राणी, सबै निरोगी भएर एक नभए सबै राम्रो एकै पटक पवित्र भूमि, पवित्र तीर्थस्थल सालिनदी पालुरी सुरातालु तीर्थालु जलतालुलाई अष्टमातृका स्थानी परमेश्वरले सदैव रक्षा गरून्, कल्याण गरून्। जसको महिमा सुनेर, जसको व्रत बसेर, जसको गुणगान गाएर आउनुभएको छ उनै माता अष्टमातृका स्थानी परमेश्वरीको वरिपरि पूजा
यहाँ चाहिँ स्वस्थानी माता चारवटा ढोका भएको मन्दिर। र सँगसँगै हाम्रो यता छ अझ यहाँ शिवलिङ्ग। जय महामाता।
पनि।
जय महामाता। बाबाहरू बस्नु। जय बोली शङ्कर बाबाजी जय। ओम नमः शिवाय, ओम नमः मेला। जय बजरङबली बाबाजीको जय। तुलासा मुख यो चाहिँ हजुर देख्नु भएको छ। ल यहाँ चाहिँ हाम्रो जय शङ्कर बाबाजी ल जय नारायण।
जय नारायण। सालिनदी गङ्गा जय।
नर्मदेश्वर, नर्मदेश्वर कैलाश आश्रम, यो चाहिँ आश्रम चाहिँ पहिलाको। गाइज मैले जतिसम्म देख्न पाउने जतिसम्म भिडियो खिच्न पाउने मैले खिचेँ चाहिँ होइन। र हजुरहरू पनि आउनुहोस्। अब बाँकी 3 दिन बाँकी छ नि त, अब 3 दिन बाँकी। अनि त्यहाँ
आज 15 गते 16, 17, 18।
ल जय सालिनदी माता। सो दर्शकवृन्द, हामी चाहिँ सालिनदी मन्दिरमा छौँ र हामी यहाँ अघि नुहाएर पूजा गऱ्यौँ र उता कुटीमा पनि गरायौँ, हजुर देखाल्यौँ। र अहिले चाहिँ अब फर्किने क्रममा छौँ। सो गाइस हामी चाहिँ अब सालिनदी दर्शन गरेर होइन, जस यहाँनिर स्नान गरेर हामी फर्किँदैछौँ। र सालिनदी मन्दिर आज एकादशी दिन यहाँनिर
होइन,
एकछिन है। र आज एकादशीको दिनमा हामी आएका छौँ, दिदी भाइ हामी सबैजना फ्यामिली,
एकादशी सालिनदी आयौँ, दर्शन गऱ्यौँ, नुहाइधुवाइ गऱ्यौँ,
र अनि पूजापाठ गऱ्यौँ।
पूजापाठ गऱ्यौँ,
जस आज
नारायण होलो दर्शन गऱ्यौँ,
एकदम होलो, हामीले सोचेको थिएन त्यो होलो होला भनेर। जस एकदमै सोचेको छ सही टाइममा आयौँ।
एकदम राम्रो दर्शन गर्न पाइयो। एकदम धेरै धेरै धन्यवाद भगवान्लाई।
उहाँहरू चाहिँ व्रत बस्यो होला होइन। सो गाइस उहाँहरू चाहिँ महिनैभरि व्रत बसेर बिहान उठेर नुहाइधुवाइ गरेर र एकदमै हुन्छ नि आफ्नो धर्म कर्म गर्नुभएको।
महिनामा व्रत बस्ने उहाँहरू। नारायण।
हाम्रो चाहिँ यो वर्ष वर्षमा लाग्छ नि यो,
यो वर्षै माघ महिनामा वर्षै साल
वर्षै पछि माघ महिना लाग्छ
एकदम मेला लाग्ने महिना दिन्छ।
र एक महिनासम्म। यो चाहिँ हाम्रो सालिनदी मेला
सालिनदीको मेला एकदम ठुलो मेला लाग्ने महिना माघ।
माघ महिनामा। सो गाइस आज यति भन्दै मेरो यो आजको भ्लग यसमा टुङ्गाउँछु। जय महादेव थान, जय सालिनदी।